डन्डीफोर मात्रै देखिन्छ तिमीलाई, अलि परै भयो, टाढोबाट अलि ह्यान्डसम देखिन्छ क्या। हो त, अनि नजिक आएर यत्रो डन्डीफोर निस्किन्छ। ए यो नानीहरूलाई फुलाउनु, नानीहरूलाई फुलाउनु, फुलाउनु, खेलाउनु, फुलाउनु भनेको फुलाउनु न त।
यता यता यता।
ल सबैजनालाई हार्दिक नमस्कार छ। आज हामी लाघु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम लिएर
कुट्नुहुन्छ अरे है। लिएर जान्छु।
केही हप्ता पछाडि भनौँ न फेरि हामी चाहिँ भेला भएका छौँ।
घर जानु हो।
प्रत्येक शुक्रबारलाई सुधारबार भनेर हामीले पनि यो कार्यक्रम गर्दै आइराखेको, तर बिचमा हाम्रो यो इमर्जेन्सी बेसिसमा श्रमदान गर्नुपर्ने कुरा, दिनै गर्नुपर्ने कुरा, यो खालको भएको कारणले गर्दाखेरि नारायण पथको ड्रेन बनाउने के केले गर्दाखेरि हाम्रो बिचमा त्यस्तो भयो।
सुन्नु ल, सरले बोलेको सुन्नु ल। के छ ऊ खोलातिर
र
आउनु माथि
गत बिहिबार चाहिँ हाम्रो चाहिँ विश्व तपाईँको चाहिँ लागत दुर्व्यसन विरुद्धको चाहिँ यो एउटा
यहाँ बस्नु हस्, यहाँ बस्नुपर्छ ल,
अन्तर्राष्ट्रिय कार्यक्रम रहेको थियो।
यहाँ बस्नुपर्छ हस्।
त्यसमा पनि हामी भेला भएर कुराहरू भनेका थियौँ, सुनेका थियौँ, राम्रो भेट भएको थियो। र आज यहाँ भेला सबैजनालाई एकछिन 2 मिनट जस्तो लागेर सुन्नका लागि मैले
सुन्नुपर्छ, हल्ला गर्नु सरले कुट्नुहुन्छ कि हाम्रो सर।
होइन भन्न चाहेँ। धेरै कुरा केही पनि छैन, बुझ्नुपर्ने कुरा छोटो छ, थोरै छ, तर हामीले थोरै कुराहरू पनि बुझिरहेका हुँदैनौँ पनि होइन। त्यसले गर्दाखेरि कराइराख्नुपर्ने लाघु औषध होइन, लाघु औषध सेवन नगरौँ भन्ने हो, तर जति सजिलो सेवन नगरौँ भनिन्छ त्यति सजिलो छैन। समाजमा थुप्रै कुराहरू होइन सामाजिक तपाईँको के विकृतिको रूपमा रहेको छ, त्यसलाई चाहिँ सामाजिक प्रयासले मात्रै हामीले सुधार्न सक्छौँ। व्यक्तिगत समस्या हामी आफैले व्यक्तिले सुधार्ने हो, पारिवारिक समस्या हाम्रो घर परिवारले सुधार्नुपर्छ। सामाजिक परिवर्तन गर्नका लागि, सामाजिक सुधारका लागि, सामाजिक भन्नुको मतलब सबैको सामूहिक सामाजिक प्रयासको काम।
यहीँ बस्ने ल, हल्ला नगर्ने हस्, यहीँ बस्नु है
त्यो भएको कारणले हामीले सामाजिक प्रयास गर्नका लागि यहाँ उपस्थित भएका छौँ।
बाबु।
र उपस्थित सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरू, हामीसँग अभियानमा जोडिएर आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, साथै चाहिँ नै मैले यता अगाडि देख्दैछु के अरे भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, पुरुष सुधार केन्द्र धरान, कति हो त्यो 14 को ब्यानर लिएर चाहिँ नै हाम्रो दाजुभाइहरू आउनुभएको छ। सबैजनालाई मैले चाहिँ नै हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा मेरो उपस्थिति रहने होइन, यो कार्यक्रम नै मबाट सुरु हुन्छ। सुरुमा त यो अनौपचारिक नै कार्यक्रम हो,
नानुहरू ए एकछिन हल्ला नगर्नु ल, सुन्नुपर्छ। सरले कुट्नुहुन्छ, सरले कुट्नुहुन्छ अहिले।
एकदम छोटो हुने गर्छ। अहिले झन् यति लामो लामो भइराखेको छ, सबैजनाको विचारहरू समेट्नै पर्छ, राम्रो खुसी लागेको छ। यसमा हामी मूलत सन्देश छर्छौँ होइन, लागत सेवन नगरौँ भन्ने प्लेकार्डहरू बोकेर उभिन्छौँ, दुई चारवटा फोटोहरू खिच्छौँ, त्यहाँबाट एउटा सन्देश दिन्छौँ। र यो अहिले अब मैले अहिले भर्खर हेरेको, हुन त थुप्रै हप्ता पुग्नुपर्ने थियो, मैले अघि भने विपदजन्य एकदम कार्यक्रमले गर्दाखेरि हाम्रो चाहिँ त्यो भएन। आज 159 हप्ता भइराखेको अवस्था छ है। यो हप्तामा हामी छौँ, हप्ता गनेर मात्रै पनि त्यति टाइम छ, लङ टाइम। र हामीले बोल्दै आएको कुरा धेरै लामो समय भएको छ र उपस्थित सबैजनालाई मैले चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। त्यति लामो समयसम्म कुनै काम गरिरहनु भनेको आफैमा सफलता हो होइन। धैर्यता नै सफलता हो, निरन्तरता नै सफलता हो। धैर्यता र निरन्तरता बिना सफलता हुँदैन। र यति लामो समयसम्म यो कार्यक्रम के अरेमा निरन्तर आइरहनु भनेको आफैमा एउटा सफलता हो। यो कार्यक्रमले कति जनचेतना फैलायो, कति मान्छेको चेत खुल्यो, कतिको खुलेन भन्ने समीक्षाको विषय हो। हामी बोलिरहन्छौँ, समस्या रहिरहन्छ, समस्या रहिरहन्छ, हामी बोलिरहन्छौँ है। समस्या जहाँ पनि छ, समस्या बिनाको ठाउँ छैन संसारमा। इटली गयो त्यही समस्या, धरानमा समस्या, काठमाडौँमा समस्या होइन, अमेरिका गयो त्यहाँ पनि समस्या, युके गयो त्यहीँ पनि समस्या, समस्या जहाँ पनि छ। तर समस्या कत्रो समस्या छ, कस्तो समस्या छ, के समस्या हो भन्ने कुरा मात्रै फरक। भएको कारणले गर्दाखेरि यी समस्याहरू हाम्रै समस्या हुन्, त्यो हाम्रो समस्यालाई हामीले समाधान गर्नुपर्छ है। अभिभावकको तहबाट हामीले चाहिँ के गर्नुपर्ने, हाम्रो छोराछोरीलाई गाइड गर्नुपर्ने हो है।
सर्वप्रथम उपस्थित सम्पूर्णमा म प्रतीक थेबीको तर्फबाट हार्दिक नमस्कार गर्दै आजको यो हाम्रो सुधारबारको 161औँ हप्तामा हार्दिक स्वागत गर्न चाहन्छु।
Say no to drugs र सुधार भारत 161 हप्ता,
र आज हामीहरूमा यस अभियानका परिकल्पनाकार साथै धरान उपमहानगरपालिकाका आदरणीय मेयर साहब ढर्कराज राईज्यू पनि हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गरिदिनु हुनका लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
161 हप्तामा हामी आएका छौँ। नगरकोट धरान 11 स्वास्थ्य चौकी नियर।
त्यसै गरी यस अभियानमा निरन्तर साथ सहयोग र अभियानमा सहभागिता जनाउँदै आउनुभएका सम्पूर्ण अभियन्ताहरू लगायत आज हामीमा
नमस्ते गर्नु सानो।
नमस्ते छोरी, thank you.
भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र पुरुष सुधार गृह धरान 14 पञ्चकन्या पथबाट पनि आउनुभएको छ, उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्नको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्णमा म जानकारी गराउन चाहन्छु, हामी साताको शुक्रबारलाई सुधारबार भन्दै विगत लामो समयदेखि धरानका विभिन्न वडाहरू गाउँठाउँमा चाहिँ यो लाघु औषध दुर्व्यसनसँग विरुद्धको सचेतना अभियान सञ्चालन गर्दै आइरहेका छौँ। आज हामी यसै क्रममा यो धरान 11 को स्वास्थ्य चौकी अगाडि उपस्थित भएर आजको कार्यक्रम सञ्चालन गरिरहेछौँ। विशेष गरी हामी यस कार्यक्रममा लाघु औषध दुर्व्यसनसँग सम्बन्धित आफ्नो मन्तव्यहरू र तपाईँहरूसँग भएको कविताहरू, मुक्तकहरू पनि यो आजको कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। र यसै क्रममा सर्वप्रथम आजको यस कार्यक्रममा आफ्नो कविता राखिदिनु हुनको लागि म आदरणीय सर टिका सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओए भाइ, भाइ, ओ भाइ, त्यो बन्द गरेर यहाँ आइज त। बल बन्द गर भन् त भति, यहाँ आइज भन् त सबैलाई। यहाँ त्यो बन्द गर त, यहाँ एकछिन बन्द गर त। ओए भाइ, ओए भति जा त।
धन्यवाद छ आदरणीय सञ्चालकज्यूलाई। र लाघु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानमा उपस्थित हुनुभएका नगरपिता, ग्रामपिता मेयर हर्क साम्पाङज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र पत्रकारज्यूहरू र उपस्थित महानुभाव जनज्यूहरूमा मेरो म टिकाराम सुब्बाको तर्फबाट एक मुष्ट नमस्ते भन्न चाहन्छु। र आज म यहाँहरूको माझ एउटा कविता लिएर उपस्थित भएको छु र म प्राय गरेर यो लाघु औषध दुर्व्यसन कार्यक्रममा कविता वाचन गर्दै गरिरहेको छु र आज पनि यहाँहरूको माझ मैले एउटा कविता लिएर उपस्थित भएको छु र आज एउटा गीत पनि लिएको थिएँ, तर अब बक्स रहेनछ, जे होस् म यो माइकबाट पनि ट्राई गर्ने कोसिस गर्छु। र मेरो कविताको शीर्षक यो देशको माया। ए युवा लागु औषधको नशा होइन, ए युवा लागु औषधको नशामा होइन, अब यो देशको नशाले तिमी मात्नुपर्छ। तिम्रो हातमा सृजनशीलताको शक्ति छ, तिम्रो हातमा सृजनशीलताको शक्ति छ, त्यसैले तिमी श्रमदान स्थलमा आउनुपर्छ। यो देशको गौरव यो माटो, यो देशको गौरव, यो देशको गौरव यो देशकै माटोमा छ, यो देशको गौरव यो देशकै माटोमा छ। त्यसैले मिलेर पौरखी हात चलाउनु पर्छ। छोडिदेऊ मुर्दाबादको नारालाई, छोडिदेऊ मुर्दाबादको नारालाई, यो देशलाई जिन्दाबाद बनाउनु पर्छ। ढुङ्गा हान्ने होइन अब ढुङ्गा बोक्ने बन्नुपर्छ, खुट्टा तान्ने होइन अब पाइप तान्न सिक्नुपर्छ, रगत होइन पसिना बगाएर देश विकास गर्नुपर्छ। तिम्रै पराक्रमको खाँचो छ, तिम्रै पराक्रमको खाँचो छ। ड्रग्स र नसालाई त्यागेर यो देश निर्माण कार्यमा लाग्नुपर्छ। पिआईले मानिसलाई पियक्कड बनाइदिन्छ, पिआईले मानिसलाई पियक्कड बनाइदिन्छ। त्यही पिआईको नसाले मानिसलाई अन्धकारमा धकेलिदिन्छ। आऊ बसेर छलफल गरौँ, आऊ बसेर छलफल गरौँ। ऊ एउटा महामानव तिम्रै निम्ति दिनरात दौडधुपमा हुन्छ। ऊ एउटा महामानव तिम्रै निम्ति दिनरात दौडधुपमा हुन्छ। कहिले ऊ देशलाई सम्झेर भावुक बन्छ अनि तिम्रै उज्जवल भविष्यको कामना गरिरहन्छ। सायद तिमीले बुझे यो देश अवश्य बन्छ, सायद तिमीले बुझे यो देश अवश्य बन्छ। राष्ट्र बनाउने अभियानमा हजारौँ लाखौँ युवाहरू छन्, तिमीले देख्नुपर्छ। तिम्रो पनि त कर्तव्य हुन्छ, तिम्रो पनि त कर्तव्य हुन्छ। राष्ट्र बनाउने अभियानमा तिम्रो सहभागिता हुनुपर्छ। तिमी यो देशको भविष्य हौ, तिमी यो देशको भविष्य हौ। त्यसैले तिम्रो मनमा देशको माया हुनुपर्छ, त्यसैले तिम्रो मनमा देशको माया हुनुपर्छ। धन्यवाद। र यहाँहरूको माझ म एउटा गीत पनि आज प्रस्तुत गर्न चाहन्छु। कस्तो हुन्छ खासै मेरो आफ्नै शब्द र सङ्गीतमा छ र यो गीत 6/8 बिटमा मैले जनाउने कोसिस गरेको छु। यहाँहरूले यो गीतलाई पनि स्वीकार दिनुहुन म हार्दिक अनुरोध गर्छु। श्रमदान, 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 श्रम पितालाई मेरो छ सलाम। देश बनाउने हाम्रो अभियान, श्रम पितालाई मेरो छ सलाम। देश बनाउने हाम्रो अभियान, उठ्नु पर्छ जुट्नु पर्छ हातमा हात मिलाएर, अघि बढ्दै हिँड्नु पर्छ साथमा साथ मिलाएर। देश उचाल्नु छ, देश उचाल्नु छ, देशकै निम्ति अघि बढ, देशकै लागि अघि बढ, देशकै निम्ति श्रम गर, देशकै लागि अघि बढ। श्रमदान, श्रमदान, श्रमदान। हर्कवादको नारा लाउँदै अघि बढ्नु छ, हर्कवादको सिद्धान्तले यो देश बन्छ। हर्कवादको नारा लाउँदै अघि बढ्नु छ, हर्कवादको सिद्धान्तले यो देश बन्छ। चाइना र इन्डिया जस्तै बन्नु छ, चाइना र इन्डिया जस्तै बन्नु छ। विकासको लहरमा अघि बढ्नु छ, विकासको लहरमा अघि बढ्नु छ। श्रमदान, श्रमदान, श्रमदान। श्रमदानको बिउ छर्दै विकास रोप्नु छ, त्यही विकासले यो मुलुकको मुहार फेर्नु छ। श्रमदानको बिउ छर्दै विकास रोप्नु छ, त्यही विकासले यो मुलुकको मुहार फेर्नु छ। हर्कपथको बाटोमा टेक्दै, हर्कपथको बाटोमा टेक्दै, कर्मशीलताको उदाहरण बन्नु छ, कर्मशीलताको उदाहरण बन्नु छ। श्रमदान, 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 श्रम पितालाई मेरो छ सलाम। देश बनाउने हाम्रो अभियान, उठ्नु पर्छ जुट्नु पर्छ हातमा हात मिलाएर, अघि बढ्दै हिँड्नु पर्छ साथमा साथ मिलाएर। देश उचाल्नु छ, देश उचाल्नु छ, देशकै निम्ति अघि बढौँ, देशकै लागि श्रम गरौँ, देशकै निम्ति अघि बढौँ, देशकै लागि श्रम गरौँ। श्रमदान, श्रमदान, श्रमदान। धन्यवाद।
धन्यवाद आदरणीय अभियन्ता टिका सुब्बाज्यूलाई। उहाँले अत्यन्तै राम्रो कविताको साथै एकदम राम्रो शब्द शैलीमा आफ्नो गीत पनि राखेर गइसक्नु भएको छ। त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आफ्नो मन्तव्य राखिदिनुको लागि म धरान 16 निवासी आदरणीय दिदी, हाम्रो अभियन्ता दिदी चन्द्रकला याख्खाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओहो, किवाङ, हेलो, के छ किवाङ? ओहो, के छ, ठिक छ?
ठिक
ल गुड।
हर्क साम्पाङ हुन्छ।
त्यही हजुर, उहाँ हुनुहुन्छ, चिन्नुहुन्छ?
त्यो ब्लू कलर।
उहाँको नाम के हो?
कुन?
उहाँ नगर प्रमुखको नाम के हो? मेयरको नाम के? मेयरको नाम के अरे? हर्क साम्पाङ हो? चिन्नुहुन्छ हर्क साम्पाङ? कहाँनिर हुनुहुन्छ देखाउनु त। यहाँनिर हुनुहुन्छ नि, ऊ त्यहाँ हुनुहुन्छ?
उमा अन्त उहाँ हुनुहुन्छ।
त्यहाँ उहाँ हो? ए गुड, भेरी गुड।
म हर्क साम्पाङको फोटो देखिरहेको छु त्यहाँ।
हो, देख्नु भएको छ? ओहो, गुड जब, राम्रो।
तपाईँको उतो भएको
हजुर, खै बाबा?
त्यो
ए ल,
ऊ
धन्यवाद आदरणीय दिदी चन्द्रकला याख्खाज्यूलाई। उहाँले अत्यन्तै महत्त्वपूर्ण जानी नजानी भए पनि कुरा राखेर गइसक्नु भएको छ। उहाँले भने जस्तै सबैभन्दा प्रमुख र मुख्य कुरा चाहिँ हाम्रो अभिभावकको हातमा हुन्छ, आफ्नो छोराछोरीलाई के गर्दैछ कसो गर्दैछ भन्ने हामीले हाम्रो आँखा अगाडि सानोदेखि नै हुर्के बढेका भएको कारणले गर्दा निगरानी हर कदममा गर्नुपर्ने भएको कारणले गर्दा उहाँले अत्यन्तै राम्रो कुरा राखेर गइसक्नु भएको छ।
हाम्रो किवाङ हर्क साम्पाङजी हेर्न आउनुभएको अरे। हाम्रो किवाङ हो, किवाङ नाम।
त्यस्तै गरी म कार्यक्रमलाई अगाडि बढाउँदै धरान स्थानीय प्रदेश श्याम साई मगरज्यूलाई आफ्नो लेख यसै लागु पदार्थ दुर्व्यसन विरुद्धको बारेमा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
किवाङ चाहिँ हाम्रो हर्क साम्पाङ हेर्न आउनुभएको हो छोरा। गुड जब, गुड। फेरि हात मिलाइदिउँ। किवाङ, हजुर, हाम्रो ठ्याक्कै मङ्गलबारे चोककै हाम्रो रमेश भाइको छोरो। तर अहिले उहाँहरूले यहाँ घर बनाएर पारी बस्नुहुन्छ। पारी एकदम स्वच्छ वातावरण है, पहाडी ठाउँमा मजाले बस्नुभएको छ।
दाइको चस्मा दाइको चस्मा
हजुर, चस्मा। कतिमा पढ्नुहुन्छ?
मैले म भर्खर ऊ
नर्सरीमा। यो ढुङ्गा नचलाउनु, हात के छ?
थ्री क्लासमा।
ओ, गुड जब।
थ्री।
बेलुका राति 11 बजे कल्पना गरेँ अनि लेख्न पनि लागेको। यो चाहिँ लागु पदार्थ भनेको के हो अनि यसको परिचय सहित जानिन्छ। अनि यो चाहिँ लेख।